स्वागत छ आमा। कस्तो खुसी लाग्यो।
एकदम खुसी लागेको छ आज। हेर्नुहोस् न यो मेरो छोरी है, अब फर्स्ट टाइम भेटेको।
हजुर,
मेरो इन्टरभ्यू हेरेर मेरो छोरीले मलाई माया गरेर बोलाएको होइन।
आज न्वारानमा होइन आमा?
आज न्वारन मेरो नातिको, कस्तो खुसी लागेको छ।
ल एकदम धेरै स्वागत छ आमालाई, आशीर्वाद दिनु।
ए नानी पनि रहेछ। यस्तै कारण छोरी भेटेको मैले।
त्यही भने है, धेरै कारणले भेटेको है। तपाईँहरू दुईजनाको भेट भयो है। तपाईँको उहाँ यस्तो फ्यान, तपाईँ यस्तो फ्यान, राम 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 हतार
फ्यान भन्दा पनि
होइन त्यो किसिमको फ्यान भनौँ। अहिले त आमा जेसुकै भने पनि होइन, उहाँले चाहिँ यति मेरो प्रोग्राममाथि फोन हानेर उहाँको नम्बर मलाई जसरी पनि भेटाइदिनु पर्यो, भेटाइदिनु पर्यो, लौ न के गर्ने म त
बर्थडेको पनि त्यहीँ थपेर हाने नि सब।
अनि मैले ल भनेर तुरुन्तसँगले
होइन,
मेरो बर्थडे पार्टी कस्तो दामी
भेटाइदिने
आमाको
भयो त्यो भर्खर।
वातावरण
जीवनले होइन कसैलाई त्यस्तो हौसला मिलेको छ कि होइन।
यही हो पार्टी।
अनि मैले मनबाटै इच्छा गरेको थिएँ नि त भेट्ने आमालाई, भगवान्ले पुरा गर्नुभयो।
भइहाल्यो।
पुरा
अहिलेसम्म सोचेको भइरहेछ क्या मेरो। अनि सायद आमा हजुर
कर्म गर्नुपर्छ, फल आश गर्नु हुँदैन भनेको छ। तपाईँ राम्रो कर्म गर्नुहुन्छ, त्यही भएकोले गर्दाखेरि अब दिदी पनि आउनुभयो।
मैले फेरि नानी होइन हौसला अझ 70% बढेको छ कि।
Thank you.
हजुरको झन् कथाले गर्दाखेरि
हो त, भेटिहाल्छ भने
बुझाए पनि छैन, अब धेरै कुरा बुझाए पनि छैन बाहिरको मान्छे
कतिजनाहरूलाई हौसला मिलेको छ नि आमा। म त्यहाँ झन् कति आया 9 दिन, आज कति 11 दिन होइन, पुरा हिँड्नु भइसक्यो आमा।
भावना
11 दिन हिँड्नु भइसक्नुभयो। उहाँको त्यस्ता व्यक्तिहरूलाई त्यो भिडियो पठाएर हिजो पनि भन्दै हुनुहुन्थ्यो मलाई, मैले त्यो भिडियो पठाएर त्यो एकजना त्यस्तै निराश भएको व्यक्तिलाई हजुरको भिडियो पठाएर मैले पठाएर भनेर भन्दै थियो।
I have comments यार, I
भनेपछि त हजुर झन् कति हुनुभयो भन्ने कुरा हो होइन।
यसको सबै श्रेय चाहिँ मेरो बहिनीले जान्छ।
होइन, कहिलेकाहीँ अब म पनि लक्की भएँ यस्तै कुरामा होइन,
सामान्य।
कसै उहाँले अब मै आइपुगेँ, अब क्यामराम्यान पनि मै हुँ।
कविता, कविता।
आइज।
कति ज्ञानी हुनुहुन्छ कि बाबु त दिदी?
बाबुको आज
न्वारन। हजुर, रमेशजी उता हुनुहुन्छ।
म पनि
छोरी।
यस्तो होइन आमा, यस्तो।
एकदम खुसी लागेको छ।
ल आशीर्वाद दिनु है नातिलाई। ल
ल यहीँ उभिनु, टक्क घाममा।
यहाँ कहाँ उभिनु?
सबै दिदी सहित आइज फोटो
ल आउनु भयो।
रातेलाई यो कुरा मन परेन।
फेरि निकाल्नु ल। ल आऊ, अझ आऊ।
दीपक सरको फिल्म होइन, त्यो एउटा लक्की खेल्नु भएको छ नि, एउटा थियो छ नि दाइजोवाला
उहाँ चाहिँ भिलेन चिन्छौ खालि कुन फिल्म भन त?
फिल्म भन्नु त म सम्झिन्छु डायलग।
अनि उहाँको स्वर्गीय भइसक्नु भयो अहिले। केपी जस्तो नभन न, केपीलाई कसले हाम्रो कहाँ भेट यार भएको थियो भन्छ, कहाँ भएको थियो भने चाहिँ चुपचाप लाग्छ।
त्यस्तो होइन के भनेको,
यो यहाँ देखाउँदैछ त यी
एउटा फिल्म उहाँको हो कि
पछिल्लो फिल्म चाहिँ झोला जस्तो लाग्छ है मलाई त।
फेरि बजार भन्ने गीत छ नि,
बितिसक्यो।
बाबु बोक्छु
मागेर खाने होइन, चोरेर खाने।
हेर्दै डर लाग्छ त्यस्ता फिल्म।
दिजु बोकिसक्नु भयो होला, म यो अब दुईजनासँग म बोकेर ट्याक्क खिच्छु।
ल यो फोटो चाहिँ नि त्यसो भने एउटा खिच्नुपर्छ राम्रो।
राम्रो खिच्नुपर्छ।
त्यही भने म नि कति नराम्रो आइछु।
एउटा खिच्ने, राम्रो खिच्ने रमेशजी।
सुखद भविष्यको शुभकामना सहित धेरै धेरै बधाई नन्दाजी।
एकदम अझै धेरै आशीर्वाद दिनु न।
आशीर्वाद त हाम्रो सधैँ छ नि रविजीलाई।
राष्ट्रपति बनोस् भन्ने कि
होइन, देशको सबैभन्दा राम्रो असल र देश हाँक्न सक्ने मान्छे बनोस्, हाम्रो शुभकामना।
तर अहिले प्रधानमन्त्री बन्यो गाली मात्रै खान्छु।
होइन, राम्रो काम गरेर खाइँदैन नि त, राम्रो काम गर्ने हुनु पर्यो।
ल ठिक छ ल, धेरै धन्यवाद, धेरै धन्यवाद।
ल आशीर्वाद, धेरै धेरै आशीर्वाद। ल।
नारायणको नाम होला है।
एकदम ठिक छ है।
साथीहरूले नि हँसाएर तर यहाँ हुँदैन नानी कति रिसाउँछ। मैले यसलाई समातेको के बाबुलाई यहाँ कोही भएर।
सानो बेसी
ल हामी अब यसो बाहिरतिर त्यहाँ गऱ्यौँ है।
म सबलाई खोज्दै थिएँ, कोही खाना खान आउँदैनन् भनेर।
हेलो आमा, नमस्ते।
नमस्ते।
कस्तो लाग्यो नन्दाकोमा आज?
म त आज खोइ सपनामा हो कि बिपनामा हो जस्तो लागिरहेको छ मलाई।
अघि नै नन्दा यति एक्साइटेड थिइन् आमा आउनुहुन्छ भेट हुन्छ भनेर।
यो छोरी त्यतिकै एक्साइटेड होइन, मैले कहिले पनि सकेसम्म झुट बोल्दैन।
हजुर।
आज म राति कति 11:30तिर सुतेको होइन, म झकझक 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 भएको के, किनभने मलाई पनि मतलब कसैले हृदयदेखि माया गर्दैछ नि त होइन, त्यसमा मेरो यो छोरी, त्यसले गर्दाखेरि पनि म त यस्तो त्यो खुसी पनि क्या।
हजुर।
अनि कतिपय मान्छेलाई कस्तो दुःख कष्टहरू हुन्छ नि त, पीडाहरू होइन, त्यसमध्ये एकजना म। अनि मलाई चाहिँ बाँच्ने आधारहरू कसरी मिल्छ भनेदेखि कहिलेकाहीँ मान्छे त हो, कहिले के गर्नु कहिले के गर्नु जस्तो, कहिले एक्लै हुँदाखेरि त्यही पहिलाका पीडाहरू यताउति सम्झेर नै हुन्छ। अनि बाँच्ने आधार चाहिँ सबैको मायाहरूबाट हुन्छ कि फेरि एउटा आत्मबल बढ्छ र प्लस झन् साँच्ची नै यो छोरीले त मलाई कति 3 दिन 4 दिन भयो मसँग कुरा गरेको होइन, मसँग कुरा गरेको।
हो नि, हजुर।
अनि त्यहाँबाट ओहो म त साँच्चै दुईटा बच्चाको लागि बाँच्छु भन्ठानेको थिएँ होइन, बाँचिरहेको थिएँ। साँच्ची नै अर्को एउटा थप्पी छ मेरो, एकदमै खुसी छु, एकदम खुसी छु।
Thank you आमा, आज हजुर आइदिन्छु होइन, अनि
झन् नाति केटोलाई देख्न पाएँ, नाति राजालाई।
एकदम धेरै धन्यवाद हजुरलाई। अब नाता जोडिसक्यो हाम्रो होइन, अब त भेट भइरहेको छ आमालाई।
हजुर हो।
एकदम thank you so much आमा है।
अनि म अहिले आउँदाखेरि नि अब मैले त यो ठाउँ पनि देखेको थिइनँ। अनि मेरो छोरीले के भनेको थाहा छ, हिजै फोन गरेर, आमा म ट्याक्सी पठाउँछु, हजुर जसरी पनि आउनुपर्छ, ट्याक्सीको पैसा तिर्ने होइन नि फेरि। म त अनि चकित परेर के भने होला भन्ठानी।
त्यो माया गरेको आमालाई, आमासँग छैन भनेर होइन, अनि आमालाई चाहिँ मैले माया गरेको हो होइन।
अनि होइन बुझेँ मैले।
अनि के भन्नु,
अनि मेरो छोरीले आफैले नै अब ट्याक्सीको भाडा तिरेर होइन, अनि त्यहाँबाट फेरि कस्तो गर्यो भनेदेखि अब बच्चाको न्वारन हो नि त आज है, बच्चाको न्वारनमा बच्चालाई यहीँ राखेर अब मैले त देखेको छैन। अनि त्यो ट्याक्सीले लोकेसन पनि अलिकति माथि लगेछ। अनि बिचरा सुत्केरी मान्छे बाहिर ट्याक्सीलाई दिने पैसा लिएर अनि मलाई कुरेर बसिरहेको रहेछ। त्यसको लागि मलाई लाग्छ म कहिलेकाहीँ कस्तो अभागी मान्छे म जस्तो लाग्थ्यो, होइन रहेछ। यस्तो यस्तो महामानवहरूको माया पाउनु एकदमै म भाग्यमानी रहेछु, त्यो फिल भइरहेछ मलाई।
Thank you आमा।